लामो समयदेखि स्वतन्त्र तराई मधेसको माग गर्दै आन्दोलन गरिरहेका चन्द्रकान्त राउतले सरकारसँग सहमति गरेका छन्। सहमतिसँगै सरकारले विगतमा तराई केन्द्रित दलहरूसँग भएका सहमति जस्तै अक्षरंश पालना हुन्छ या हुँदैन भन्नेमा आम सर्वसाधारणमा चासोको विषय बनेको छ। शुक्रबार काठमाडौँमा प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापासँग भएको सहमति लगत्तै राउतसँग भएको सहमतिको भविष्यप्रति चिन्ता गर्न थालिएको छ।
म यो सम्झौताको होइन तपाईँको विरुद्धमै छु, किनकि स्वतन्त्र गठबन्धन बन्नुको मूल उद्देश्य भनेको मधेसी जनताको अधिकार र हकहितको लागि लड्नु होइन। तर आज सीके राउतले चाहिँ घुट्ना टेकिदियो नेपाल सरकारको अगाडि, किनभने सीके राउतले जहिले पनि मधेसको लागि म यो गर्छु त्यो गर्छु एउटा सपना देखायो, तर आज त्यो सपना पुरा भएन।
स्वतन्त्र मधेस गठबन्धनको नेतृत्व गरेका राउतले सहमतिले शान्तिपूर्ण राजनीतिका लागि नयाँ बाटो खोलेको प्रतिक्रिया दिनुभएको छ। राउतले सरकारसँग भएको 11 बुँदे सहमतिले पृथकतावादी आन्दोलनको अन्त्य भएको घोषणा गर्नुभयो।
बुद्ध र गान्धीको आदर्शलाई नै मान्दै अगाडि बढ्दै निश्चय नै हाम्रा राजनीतिक केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दायरा भन्दा बाहिर पनि का कुराहरू थिए।
तर स्वतन्त्र मधेस गठबन्धनका कार्यकर्ताहरू अझै राउतको कदमप्रति विश्वस्त हुन सकेका छैनन्। सरकारले आफूहरूका माग पूरा गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन महत्त्वपूर्ण भएको उनीहरूको प्रतिक्रिया छ।
सरकारले पहल गरेर चाहिँ अब हाम्रो मुद्दाहरू केही स्वीकार गरेको छ। अब हाम्रो पनि अब कार्यकर्ताहरू अनि हाम्रो केन्द्रीय लेभलका नेताहरू धेरै नेताहरूलाई धेरै मुद्दा लागेको थियो। अब त्यो मुद्दा चाहिँ राष्ट्रद्रोहको रूपमा अहिलेलाई हाम्रो कार्यकर्ताहरूले लिँदै गएको थियो। अब त्यो राष्ट्रद्रोहको रूपमा नलिकन हाम्रो एउटा सेफ ल्यान्डिङ हामीले राजनीति गर्न पाउनुपर्छ।
लामो समय देश टुक्र्याउने अभियान सञ्चालन गरेका राउतले सरकारसँग सहमति गरेर नेकपाप्रति नजिक भएपछि तराई मधेस केन्द्रित दलहरू भने सशङ्कित भएका छन्।